The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। समसामयिक विषयमा केन्द्रित हुने यो कार्यक्रममा आज हामी आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछिको अवस्थाबारे राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग कुराकानी गर्दैछौं। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 55 41 906 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा उठेका प्रश्न नराख्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विष्टज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम है,
तपाईलाई त आराम छ, सबैलाई त आराम छ, नेपाली खेलकुदको अवस्था र स्वास्थ्य चाहिँ ठिक छैन।
स्वास्थ्य त्यति बिग्रेको पनि छैन।
तर क्रिकेट संघ निलम्बनमा छ, तपाई खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्छ, कतिको मन कुँडिदो रहेछ?
होइन, निलम्बन हुनु अब राम्रो कुरा होइन, सुखद कुरा होइन। यसले चाहिँ अब राष्ट्रको छविमा अलिकति धमिल्याउने काम गरेको छ। तर अब यो एउटा दुर्घटना भयो, अब कसैका कारणले भयो, यसमा हामीले सच्याउनु पर्छ र यसलाई सुधार गर्नुपर्छ र यो निलम्बन चाँडैभन्दा चाँडै फुकुवा गर्नुपर्छ।
सफलता पाउँदा आफ्नो कार्यकालमा भएको ठान्ने अनि खराब क्षण र अवस्था आउँदा चाहिँ जिम्मेवारी लिनु पर्दैन तपाईँले?
होइन, जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी म लिन्छु, तर मैले उब्जाएको समस्या होइन क्या यो। यो 2 वर्ष अगाडिदेखिकै समस्या भयो। यो चाहिँ घोषित थिएन, अघोषित थियो, आज घोषित भएको मात्रै हो। यो शब्द मात्रै नयाँ आएको, तर यो परिस्थिति र अवस्था भनेको पुरानै हो। 2 वर्ष अगाडिदेखि लम्बिँदै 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 आएको हो। तर अब यसले के हुन्छ भने यो क्लाइमेक्स हो यो क्रिकेटको अवस्था। र अब यहाँदेखि हामीले अब ठिक सकारात्मक दिशातिर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ के भने नेगेटिभ चिजले पनि पोजिटिभ रिजल्ट ल्याउँछ कि
यो सामान्य रूपमै लिने विषय हो र मुलुकको बेइज्जत भइसक्यो।
होइन। तपाईँले असामान्य रूपमा लिएर पिरो लिएर त के हुँदैन नि, कदम पो चाल्नु पर्यो त, ठिक कदम चाल्नु पर्यो। मान्छेले जसले गल्ती गरे ऊ सचिनु पर्यो, सुध्रिनु पर्यो, महसुस गर्नु पर्यो। जसले मुद्दा हालेर यो अवस्थामा सिर्जना गर्यो होइन, उहाँहरूले अब चाहिँ के चेत्नु पर्यो। हाम्रो कारणले, हाम्रो विवादले र हाम्रा महत्वाकांक्षाले नेपालको क्रिकेटमा जुन अवस्था आयो, अब यो गल्ती गरिएछ भन्ने कुराको पश्चाताप गर्नु पर्यो र मिलेर जाने कुरा सुरुवात गर्नुपर्छ।
तपाईँले भन्नुभयो नि महत्वाकांक्षाका कारण भनेर, कसको महत्वाकांक्षाले यो दिन आइपुगेको हो र?
होइन, जसले अदालतमा मुद्दा दायर गर्यो होइन,
हजुर,
यो अहिले सबै आएको भनेको त तपाईँले पढ्नुभयो, सुन्नुभयो। अहिले यो सस्पेन्सन गर्ने पहिलो बुँदा भनेको उसले कोर्टमा मुद्दा परेको हो भनेको छ। भनेपछि जसले मुद्दा हाल्यो उसले जिम्मेवार हुनु पर्यो नि त।
अर्को त सरकारी हस्तक्षेप भएको भनेको छ, अनि त्यसको काम तपाईँहरूले सुरु गर्नुभएको होइन र?
कसरी हस्तक्षेप हुन्छ? होइन, तपाईँहरूले चाहिँ अलिकति पछाडि अध्ययन गर्नुहुँदा यो मैले त त्यो उनीहरूको निर्वाचन रोकेको भनेको त उहाँ तत्कालीन क्यानकै अध्यक्ष लगायतका साथीहरूले यहाँ उजुरी दिनुभयो। जो क्यानको अध्यक्ष छ उहाँ आफै के भन्दै हुनुहुन्छ भने हामीले विधि पुर्याएको छैन, हाम्रो प्रक्रिया पुगेको छैन, तल हामीले निर्वाचन गर्न छनौट गर्न बाँकी नै छ भनेर उहाँले निवेदन दिएपछि होइन, निवेदन भनेको त सम्बन्धित संस्थाको अध्यक्षले दिने हो नि त। निर्वाचनको स्वीकृति पनि अध्यक्षले माग्छ होइन, यहाँ उजुरी हाल्ने पनि निवेदन हाल्ने पनि अध्यक्षले गर्छ। अनि तत्कालीन अध्यक्ष आफैले चाहिँ के हाम्रो प्रक्रिया पुगेको छैन, हामीले चाहिँ के गरेको छनौट विधिसम्मत भइसकेको छैन, त्यसले गर्दाखेरि हामीलाई निर्वाचन सारी पाउँ भनेर निर्वाचन दिएपछि अहिले मैले चाहिँ के त्यो निर्वाचन सारेको रोकेको।
तर मंगिर अन्तिम सातामा भएको क्यानको निर्वाचनलाई तपाईँहरूले मान्यता दिनु भएन। पुस 18 गते आएर तपाईँहरूले तदर्थ समिति गठन गर्नुभयो। विवादको मुख्य जड यही होइन र?
होइन, कसरी मान्यता दिन्छौँ? जसले जे पाए त्यही हामी मान्यता दिन्छौँ होला। निर्वाचन भनेको त विधिसम्मत हुन्छ क्या, आफैले घोषणा गरेर निर्वाचन गरियो भने त्यसलाई मान्यता हुन्छ। त्यो निर्वाचन गर्नु त निर्वाचन आयोग हुन्छ, निर्वाचन समिति हुन्छ, त्यो राष्ट्रिय खेलकुद परिषदले तोक्छ। तर त्यही तत्कालीन क्यानकै अध्यक्षले यो निर्वाचन रोकी पाऊँ भन्दाखेरि के गर्ने? तत्कालीन अध्यक्षले तपाईँले सम्झना गर्नु होला, त्यो बेलाको अध्यक्ष टङ्क आङमाङ आफैले मलाई निवेदन दिनुभएको छ कि यो निर्वाचन हामी अहिले गर्न सक्षम छैनौँ, निर्वाचन हामीलाई चाहिँ सार्नु पर्यो भनेर उहाँले निवेदन दिनुभएको छ। त्यो निवेदनका आधारमा मैले निर्वाचन चाहिँ रोकेको हो।
तर तपाईँ राष्ट्रिय खेलकुद परिषदको नेतृत्वमा भइसकेपछि कुनै पनि खेल संघकोलाई समन्वय गर्ने, त्यहाँ भएका कुराहरू मिलाउने जिम्मेवारी तपाईँको हो, तर तपाईँले त्यो सो काम गर्न सक्नु भएन। आफ्नै पार्टीको पृष्ठभूमिको मानिसलाई ल्याएर तदर्थ समिति बनाउनु भयो भन्ने संगीन आरोप लागेको छ तपाईँलाई।
होइन, मिलाउने भनेको के? गैर कानुनी ढङ्गले मिलाउने कि कानुनी ढङ्गले मिलाउने, विधिसम्मत ढङ्गले मिलाउने कि कसैका व्यक्तिगत महत्वाकांक्षा पुरा गर्न मिलाउने? मिलाउने भनेको त विधिसम्मत प्रक्रियासम्मत ढङ्गले मिलाउने हो नि त। उहाँहरू विधि पनि मान्दैनौँ, प्रक्रिया पनि मान्दैनौँ, हामी जसरी पनि चाहिँ के प्राधिकारी हुनु पर्यो भनेर उहाँहरूले चाहिँ सहमति नलिकन निर्वाचन आयोगको चाहिँ रोबरमा नगरी नबसिकन निर्वाचन गरिसकेपछि त्यसलाई त हामीले मान्दैनौँ नि। हामीले सरकारको एउटा निकाय पो हो त, हामी त राष्ट्रिय खेलकुद परिषद यो देशभरिको खेलकुदको अभिभावक हो, हामी संरक्षक गर्दा हो।
तर अभिभावकले त समन्वय गर्ने काम गर्नु छाडेर आफ्नो तदर्थ समिति बनाउने प्रयत्नमा बढी लाग्यो भन्ने देखिन्छ बाहिरबाट हेर्दा पनि।
अनि हामीले अभिभावकले जथाभावी तरिकाले होइन लाग्यो भन्ने देख्ने एउटा कुरा हो, डकुमेन्टले बोल्ने एउटा कुरा हो, तथ्यले बोल्ने एउटा कुरा हो। क्या कसैको मनमा लाग्दैमा, कसैलाई चाहिँ के भने आरोप लगाउँदैमा त्यो पुष्टि हुँदैन, त्यो तथ्यले बोल्छ। मसँग डकुमेन्ट छ, तथ्य छ, मसँग त्यसको आधारहरू छन्, उजुरी परेको छ उहाँको विरुद्ध। त्यही आइसिसीले उहाँहरूलाई चाहिँ के भने विभिन्न आरोप लगाएको छ, भ्रष्टाचारको अख्तियार दुरुपयोग निवारण आयोगले चाहिँ आरोप लगाएको छ। तपाईँहरूले भन्नुहुन्थ्यो हिजो क्यानको कुनै गतिविधि भएन, उहाँहरूको कारणले बजेट रोकिएको छ। यो बजेट त 2 वर्ष अगाडि रोकिया हो नि त, होइन? उहाँहरू असक्षम हुनुभयो, नालायक हुनुभयो भनेर आइसिसीले पटक पटक हामीसँग पत्रकार गरेको छ त्यही साथीहरूलाई। अनि त्यही साथीहरूले आफू खुसी गरेको निर्वाचनलाई चाहिँ हस्तक्षेप भन्नुहुन्छ भने यो चाहिँ के हामीप्रतिको अन्याय हुन्छ।
भनेको आइसिसीले तपाईँहरूलाई चाहिँ अन्याय गरिरहेको छ अहिले?
होइन, तपाईँहरूले चाहिँ यदि हामीले गरेको त्यो विधिसम्मत गरेको प्रक्रियालाई हस्तक्षेप भन्नुभयो भने त्यो हामीमाथि चाहिँ अन्याय हुन्छ भन्ने हो।
आइसिसीले त त्यही कुरा भनिसकेको छ, सरकारी हस्तक्षेप देखियो, नेपाली क्रिकेट संघ चाहिँ नेतृत्वविहीन छ भनेर भनिसक्यो उसले।
आइसिसीले भनेको छैन, भनेको छैन। तपाईँहरू राम्रोसँग हेर्नु होला, त्यहाँ के भनेको छ भने पहिलो बुँदामा उसले कोर्टमा मुद्दा परेको कारणले भनेको छ, दोस्रो फेयर एन्ड फेयर निर्वाचन नगरेको कारणले भनेको छ। यो दुईटा आरोप भनेको चाहिँ जसले चाहिँ आफूलाई चाहिँ वैधानिक भनिरहेको छ, जसले हामी निर्वाचित भनिरहेको छ, ऊप्रति लागेको कुरा हो यो। अब एउटाको अर्को बुँदा के भनेको छ भने हामीलाई सरकारी हस्तक्षेप मान्ने हुँदै छैन भनेको छ, गर्यो भनेको छैन। तपाईँले हेर्नु होला, मान्ने हुने छैन भनेको के हो भने उहाँहरूको चार्टरको एउटा धारामा के लेखा हुन्छ भने हामीलाई सरकारी हस्तक्षेप मान्ने हुने छैन भनेको हुन्छ। हो त्यही बुँदा जस्ता जस्तै राखेको मात्रै हो, तपाईँले हस्तक्षेप गर्यो भनेको छैन।
तर तपाईँले पुस 18 गते तदर्थ समिति बनाएपछि संचार माध्यमहरूमा बोल्दा के भन्नुभएको थियो भने आइसिसीको मान्यता हामीले नै पाउने हो भनेर।
हो हो
यस्तै रहेछ त मान्यता भनेको, निलम्बनको अवस्थामा आइपुगेको छ।
हो, त्यो त अदालतमा मुद्दा नपरेको भए अहिले यतिखेरसम्म आइसिसीले हामीलाई मान्यता दिइसकेका हुन्थ्यो, हामीले चाहिँ के भने बजेट पनि आइसकेका हुन्थ्यो, खेलकुदको गतिविधि बढिसकेका हुन्थ्यो। त्यो त अदालतमा मुद्दा परेको कारणले यस्तो भयो नि त। अदालतमा मुद्दा परेपछि उनीहरू कन्फ्युज भए, अब अदालतमा फैसला आएको छैन, अदालतमा फैसला नआउने
भोलि अदालतको कुरा पनि मान्दैन होला नि त आइसिसीले। नेपालको खेलकुदमा त त्यो देखिएको छ, एउटा निकायले अथवा अदालतले गरेको निर्णयलाई चाहिँ खेलकुदका अन्तर्राष्ट्रिय निकायहरूले नमानेको उदाहरण छ।
होइन, त्यो त अब भोलि के गर्छ उसको कुरा हो। तर अहिले चाहिँ ऊ अदालतमा मुद्दा परेर अदालतमा फैसला नआइसकेकोले गर्दाखेरि अब ऊ कन्फ्युज भयो कि। अब हामीले त हामी दाबी गरिरहेका छौँ, उनीहरूले पनि दाबी गरिरहेका छन्, अदालतले फैसला गरेका छैन भनिसकेपछि ऊ कन्फ्युज भयो। त्यसले गर्दाखेरि उसले खुलेर अहिले तिमीहरू ठिक तिमीहरू बेठिक भनेको छैन। तर उसको आशयले के देखिन्छ भने तपाईँ त्यो पनि अर्को बुँदा हेर्नु होला, अन्तर्राष्ट्रिय सहभागितामा क्रिकेट गतिविधि गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरिनेछ भनेको छ। तपाईँले हेर्नु होला, यसको अर्थ के हो त? यदि हामी चाहिँ के भने उसले हाम्रो भूमिकासँग असन्तुष्टि भएको भए समन्वय किन गर्थ्यो त? उसका तपाईँको प्रत्येक लाइन, तपाईँको प्रत्येक वर्ड हेर्नुहोस् होइन, ऊ हामीप्रति असन्तुष्ट छैन।
भनेको
किनभने अस्ति भर्खर नामिबियासँगको त्यो क्रिकेट गर्दाखेरि उसले जे शर्त राखेको थियो हामीले सबै पुरा गरेका छौँ र उसलाई हामीले सहयोग गरिराखेका छौँ। त्यसले गर्दा ऊ हामीप्रति असन्तुष्ट भयो। अहिले समस्या के भयो भने अदालतमा जुन मुद्दा पर्यो त्यो मुद्दाको कारणले गर्दाखेरि यी सबै समस्या उत्पन्न भए। त्यो मुद्दा नपर्दिएको भए ती साथीहरूलाई बरु मुद्दा हाल्नु सट्टा बरु यतिखेरसम्म 3 महिनाभित्र त निर्वाचनमा सिलवालको समितिले निर्वाचन गरिसकेका हुन्थ्यो। त्यो निर्वाचनमा सहभागी भएर कसैलाई अध्यक्ष बन्ने इच्छा थियो भने अध्यक्ष भए हुन्थ्यो, महासचिव बन्ने इच्छा थियो भने महासचिव भए हुन्थ्यो। मान्छेको विश्वास जितेर मन जितेर हुने हो नि त। बल
तपाईँले नामिबियासँगको खेलको कुरा ल्याउनु भयो, तपाईँहरूलाई यसो लाग्दै थियो कि नामिबियासँगको म्याच काठमाडौँमा भएपछि अब आइसिसीले तपाईँहरूलाई मान्यता दिन्छ भनेर तपाईँहरू ढुक्क हुनुहुन्थ्यो।
होइन, हामी त ढुक्क छौँ, अहिले पनि ढुक्क छौँ। अदालतको मुद्दा तपाईँले फिर्ता लिएर हेर्नुहोस्, म ढुक्क छु। अदालतको मुद्दा यदि साथीहरूले फिर्ता लिने हो भने म अहिले पनि ढुक्क छु, आइसिसीले मान्यता दिन्छ।
तपाईँको यो दाबी हो कि वस्तुगत रूपमा तपाईँ यसरी भन्दै हुनुहुन्छ?
मेरो त सम्पर्क भइरहेको छ नि त, उनीहरूसँग कुराकानी भइरहेको छ नि, उनीहरूसँग के आधार छ त भनौँ न। हामीले ऊ असन्तुष्ट भएको क्यानलाई उसले हामीले निर्वाचन प्रक्रिया पुरा गर भने हो, ऊ त्यो क्यानसँग सन्तुष्ट थिएन नि त। तपाईँले देख्नु भएन, यो बजेट रोकेको 2 वर्षदेखि होइन, अहिले आएको यो सस्पेन्सन भन्ने शब्दले के फरक परेको छ भने त? हिजो पनि बजेट रोकेको थियो, हिजो पनि क्यानले काम गर्न पाएको छैन, आज पनि उसले भनेको त्यही कुरा न हो, बजेट रोकेको हो, क्यानले काम गर्न पाउँदैन भने हो। यो नयाँ कुरा
विष्टज्यू, तपाईँ नेपाली खेलकुदको सर्वोच्च निकायको सदस्य सचिव अनि देश निलम्बनमा परेको, देशको क्रिकेट संघ निलम्बनमा परेको कुरा सामान्य हो, एउटा शब्द मात्रै थपियो भन्न मिल्छ तपाईँलाई?
होइन, मैले सामान्य हो भने होइन, परिस्थिति चाहिँ हिजो जे थियो आज पनि त्यही हो भने कि अवस्था चाहिँ हिजो जे थियो आज पनि त्यही हो। जस्तो अहिले यो सस्पेन्सन भन्ने शब्द आउनुभन्दा अगाडि र अहिलेमा के फरक छ? हिजो पनि बजेट रोकेको थियो, अहिले पनि बजेट रोकेको छ। हिजो पनि क्यानले काम गर्न पाएको छैन, अहिले पनि पाएको छैन। अरू के छ? अन्तर्राष्ट्रिय सहभागिता हुन्छ भनेको छ, राष्ट्रिय प्रतियोगिताहरू सहभागिता के अरे गतिविधि हुन्छ भनेको छ, उसले रोक्न आउँदैन भनेको छ। बाहिर गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गर्छु भनेको छ।
आइसिसीले गरेको निर्णय भनेको नेपालमा खेलकुदलाई दलीयकरणको पाटोबाट हेर्ने खराब जुन संस्कार बढ्दैछ नि त्यसका लागि झापड हो कि होइन?
आइसिसीले दलीय संस्कार भनेकै छैन, त्यो तपाईँहरूले भने मात्रै हो।
यो त देखिने कुरा त्यही छ नि।
अहिले हामीले गठन गरेको अध्यक्ष चाहिँ अब संजोगवश एमालेको पर्नुभयो, एमालेको परेको कारणले अब क्यानको अध्यक्ष हुन पाउँदैन भन्ने त कहीँ उल्लेख छैन होला। एमाले हुने स्वाभाविक होइन होला।
तर मैले तपाईँले गर्नुभएको कदमको मात्र कुरा गरिरहेको छैन कि नेपाली खेलकुदमा सधैँ राजनीतिकरण भन्दा पनि दलीयकरण हुँदैछ। आफू निकट आफू पक्षधरलाई ल्याउने लफडामा नेपाली खेलकुदका संघहरू चलिरहेका छन्।
त्यो त छ, म आफै भनिरहेको छु कि यहाँ कसैले राजनीतिकरणको नाम दिएर पार्टीको हवाला दिएर आफ्ना व्यक्तिगत स्वार्थ पुरा गर्ने कारणले नेपालमा खेलकुदमा समस्या म आफै भनिरहेको छु र अब यसबाट म जोगिन्छु पनि, म आफू अलग पनि छु, मेरो कुनै महत्वाकांक्षा पनि छैन होइन। तर त्यसले तर के भने अब कोही संजोगले कोही मान्छे योग्यता हुँदा हुँदै एमाले भएकै कारणले मैले उसलाई म्यानेज गर्नुपर्छ, उसलाई पर राख्नुपर्छ भन्ने पनि होइन। रमेश सिलवाल चाहिँ हिजोको चाहिँ के भने क्यानमा लामो समय काम गरेका मान्छे हो, क्रिकेट बुझेको मान्छे हो। तर रमेश सिलवालले फेरि अध्यक्ष हुने खालको मान्छे पनि होइन। उहाँ त खालि चुनाव गराउन मात्रै बनाएको, मैले 3 महिनाको चुनाव फेयर एन्ड फेयर उहाँ गराउन भनेर जिम्मा दिएको। उहाँले चाहिँ
अनि तपाईँले फेयर एन्ड फेयर चुनाव गर्ने भन्नुभयो, अनि एउटा पार्टीको अगुवा कार्यकर्तालाई ल्याएर निष्पक्ष र स्वतन्त्र चुनाव सम्भव छ
पार्टीको अगुवा कार्यकर्ता कुन कमिटी आउँछ ल मलाई भन्नुहोस् रमेश सिलवालजी?
भनेको
एमालेको भोटर्स मात्रै हुन्छ, एमालेको कुनै पनि कमिटी आउनुहुन्न उहाँ। विगतमा चाहिँ कुनै युवासँग काम गर्नु होला, विगतको पार्टीको कुनै तहमा काम गर्नु होला होइन। हामीले के बुझ्नु पर्यो भने नि एमालेको मान्छे प्रधानमन्त्री हुन पाउने, एमालेको मान्छे खेलकुद मन्त्री हुन पाउने, एमालेको मान्छे अरू चाहिँ विभिन्न चाहिँ निकाय हुन पाउने, राष्ट्रपति हुन पाउने, अनि एमालेको मान्छे क्यानको अध्यक्ष हुन पाउने भन्ने हुन्छ
त्यसका लागि त विधि र प्रक्रिया मिलाउने जिम्मेवारी तपाईँको होइन र लोकतान्त्रिक पद्धति अनुसार हुन लागेको चुनाव चाहिँ विभिन्न कारणले रोकिने अनि तपाईँले तदर्थ समिति बनाउनु भयो भने त तपाईँमाथि प्रश्न गर्ने ठाउँ त हुन्छ नि।
होइन? होइन, कसरी लोकतान्त्रिक भयो भन्ने छु। अघिल्लो जसले चुनाव गराउनु पर्ने ऊ आफैले मलाई निवेदन दिएर मेरो अहिलेको यो कार्यकालमा जुन यो निर्वाचन गर्नुपर्ने हो, निर्वाचन गर्न अहिले अवस्था छैन, म निर्वाचन गर्न सक्दिनँ, जुन निर्वाचन गर्ने भनिएको छ यसमा हाम्रो सहमति छैन, त्यसको प्रतिनिधि विधिपूर्वक छानिएको छैनन् भनेर उजुरी परेको छ, निवेदन परेको छ। मैले अध्यक्षको निवेदन मान्ने कि अरू कसैको मान्ने? संस्थागत रूपमा अध्यक्षले मलाई दिएको निवेदन उप मैले आइसकेपछि मैले उहाँहरूलाई के भने तपाईँहरूको विषयमा निवेदन आएको छ, तपाईँहरूको कन्फ्युजन भयो, तपाईँहरूले गर्न खोजेको निर्वाचन चाहिँ प्रक्रियासम्म छैन भन्ने कुरा आइसकेपछि तपाईँहरूले निर्वाचन रोक्नुहोस्।
तपाईँले त्यो बेला दिनुभएको आधार भनेको क्रिकेट संघका जिल्ला संघहरूको निर्वाचन भएको छैन भन्ने थियो होइन?
त्यो निवेदनभन्दा अगाडि हो, त्यो निवेदन दिनुभन्दा अगाडि चाहिँ के भने अरू धेरै उजुरी परेका छन्। विभिन्न ठाउँबाट छानिएका मानिसहरू कसैले छोरी ल्याएका छन्, कसैले भतिजा ल्याएका छन्, कसैले चाहिँ विभिन्न प्रकारबाट मान्छेहरू चाहिँ कोठामा बसेर बन्द गरेका छन्, कर्फ्यू लगाएको बेला मान्छे निर्वाचन गराएका छन्, अनि नोटिस नदिकन निर्वाचन गराएका छन्। यी खालका उजुरी मसँग अरू पनि छन्। तर यो अध्यक्षले अन्तिम आवरमा जब उहाँहरूको यो उजुरी त म यो दिन अगाडि आएका थिएँ, तर पछि अध्यक्ष आफै र विभिन्न सदस्यहरू आफैले हामीलाई दिएर चाहिँ के भने केही मान्छेहरूले जबरजस्ती निर्वाचन गर्न खोजिराखेका छन्, हाम्रो प्रक्रिया पुगेका छैन, हाम्रो विधि पुगेका छैन, अहिले निर्वाचन गर्न हामी सक्षम छैनौँ भनिसकेपछि अनि मैले उहाँहरूलाई के भने तपाईँहरूको यस्तो निवेदन आयो अध्यक्षले गरेको, मैले त अध्यक्षको निवेदनलाई आधिकारिक मान्नु हो नि त पर्यो नि त, कि तपाईँहरूको बहुमत सदस्यहरूको चाहिँ के भने अर्को बैठक बसेर कि निर्णय गरेर ल्याउनुहोस् होइन भनिसकेपछि उहाँहरूले चाहिँ के भने त्यसलाई टेर पछाडि लाउनु भएन, सुन्नुहुन्न, सल्लाह गर्नुहुन्न, म आफै खुसी चाहिँ के भने निर्वाचन गर्नुभयो।
हजुर।
त्यस्तोलाई सरकारको निकायले जसले खेलकुद हेर्ने जिम्मा मैले पाएको छु, मैले नियम मिचेर गरेका, विधि मिचेर गरेका कुरालाई सहमति गर्न सक्दिनँ, आज मात्रै भोलि पनि सक्दिनँ, त्यो गर्नु हुँदैन।
जस्तो नेपाली क्रिकेट संघलाई निलम्बनमा राख्ने आईसीसीको निर्णयपछि नेपालको घरेलु खेलकुदमा एउटा अर्को चर्चा चल्दैछ। राष्ट्रिय खेलकुद परिषदले एउटा गल्ती गर्दैछ अनि नेपाल बक्सिङ संघमा पनि त्यस्तै खालको समस्या आउने खतरा छ भन्नेहरू पनि छन् नि।
त्यो पनि छैन होइन। अनुमान गर्नु, आशंका गर्नु बेग्लै कुरा हो, तथ्यले प्रमाणित गर्ने कुरा बेग्लै हो। तपाईँ बक्सिङसँग पनि अहिले हेर्नु होला, मेरो अफिसमा दुईटा निवेदन छ, उहाँहरूले आफैले चाहिँ के निर्वाचन सारी पाउँ भनेर निवेदन दिएको छ। यो बाहिर हल्ला बढी आउँछ क्या, अत्यन्तै यो खेलकुदमा कस्तो छ भने भ्रामक कुराहरू बढी ल्याउने, मान्छेमा चाहिँ पूर्वाग्रह राखेर चाहिँ गलत प्रचार गर्ने खालको संस्कार छ क्या, यो अगाडिदेखि आएको संस्कार हो। अहिले म धेरै मेरो मेहनत चाहिँ के भने यस्तो संस्कार, यसका चाहिँ यस्ता तरिकाहरू, यी खालका व्यक्तित्वहरूलाई हटाउनमै मेरो धेरै मेहनत परेको छ।
तपाईँले भन्नुभएको खालको यस्तो खालको व्यतिथि अनि गोलचक्कर भएको खेलकुदमा आएर फस्यो भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन एउटा राजनीतिक कर्मीको हिसाबमा?
होइन, फस्यो त होइन, यस्तो छ भन्ने अनुमान त थियो, तर यति धेरै छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर अब भए पनि त्यसलाई त सफा त गर्नु पर्यो। यो खेलकुदलाई मैले पनि यसमा चाहिँ हात स्वीकार गरेँ, मैले पनि यसबाट जिम्मेवारी पन्छेँ भने त फेरि कहिले सुधिँदैन नि त। त्यसले जतिसुकै म माथि चाहिँ के भने ठुलो खालको प्रहार भए पनि, घेराबन्दी भए पनि, म माथि आलोचना भए पनि मेरो ड्युटी के हो भने म बसुन्जेल मैले मेरो आफ्नै कार्यकालमा मैले खेलकुदलाई मैले त पहिले भनेको छु म स्वर्णकाल बनाउँछु भनेर होइन। त्यसका निम्ति मैले अब यी चुनौतीपूर्ण कामहरू भए पनि, जतिसुकै आरोप प्रत्यारोप आए पनि मैले आफ्नो कार्यकालमा खेलकुदमा ठुलो सुधार परिवर्तन ल्याउनै पर्छ, मैले अठोट गरेको छु। तर बक्सिङमा तपाईँ हेर्नु होला, म तपाईँलाई कुनै पनि बेला प्रमाण गरिदिन्छु, उहाँ आफैले अहिले हामी निर्वाचन सारी पाउँ भनेर निवेदन दिएको छ। अब उहाँहरूले सम्बन्धित जसले निर्वाचन गर्नुपर्ने हो, उहाँहरू आफैले हाम्रो निर्वाचन सारी पाउँ भनेपछि त मैले स्वीकृति दिनु परेन। हाम्रो विधानले के भन्छ भने 6 महिनासम्म व्यवस्था गर्न सकिन्छ। त्यो कुनै पनि कुरा चाहिँ गलत ढङ्गले गरिएको छैन, तर प्रचार त्यस्तो गरिन्छ क्या बाहिर।
विष्णुज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि श्रोताका प्रश्न र हाम्रा बाँकी जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु।
ब्रेकपछि स्वागत छ श्रोता। आज हामी कार्यक्रममा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछिको अवस्थाबारे राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग कुराकानी गरिरहेका छौं। विष्टज्यू, मैले ब्रेकपछिको कुराकानीलाई अगाडि बढाउन चाहे।
हजुर, स्वागत छ।
अब तपाईँहरू के गर्नुहुन्छ? निलम्बन फुकाउने प्रयत्न गर्नुहुन्छ कि घरेलु संरचना अनि घरेलु अवस्थामा झगडै गरेर बस्नुहुन्छ?
होइन, मैले त अभिभावकको भूमिका निर्वाह गर्छु। मैले हिजो पनि त्यही गरेको साथीहरूलाई, तपाईँ अहिले निर्वाचन रोक्नुहोस् र केही दिनमा सल्लाह गरौँ, त्यसपछि एउटा सहमति जुटाएर चाहिँ अगाडि बढौँ भनेर भनेकै हो। तर उहाँहरूलाई गेट भयो भने अब सहमति गरेर आफू परिँदैन कि भन्ने चिन्ता भएर उहाँहरूले हताहतर गर्नुभयो होइन। अब मैले त्यसलाई चाहिँ ठुलो ठुलो हेरेर बस्न सकिनँ, किनभने तपाईँहरूले भन्नुहुन्थ्यो क्या, तपाईँहरू 2 वर्षदेखि चाहिँ त्यत्रो आइसिसीले आरोप लागेको छ, त्यत्रो क्रिकेट गतिविधि रोकिया छ, बजेट रोकिया छ, तपाईँहरू केही गर्नुहुन्न भन्नुहुन्थ्यो। अनि मैले चाहिँ के भने त्यसलाई सकारात्मक दिशातिर पहल गरे हो। तर यो अवस्था यस्तो आयो। अब म के गर्छु भने साथीहरूलाई जसकोले मुद्दा हालेको कारणले यस्तो अवस्था आयो, उहाँहरूलाई अब तपाईँहरूले यो गल्तीबाट पाठ सिक्नुहोस्। यदि साँच्चै क्रिकेटको माया छ, साँच्चै क्रिकेटमा तपाईँहरूले जीवन बिताएको छ र क्रिकेटको हित चाहनुहुन्छ भने आउनुहोस्, मुद्दा फिर्ता लिउँ, बसेर छलफल गरौँ। मलाई यही व्यक्ति हुनुपर्छ भन्ने मलाई कुनै त्यसो रिजर्भेसन छैन। तपाईँहरूले सल्लाह गरेर सहमति जुटाएर एउटा समिति बनाऊ र त्यसले 3 महिनाभित्रमा निर्वाचन गरौँ। र निर्वाचनबाट जो लोकप्रिय छ, जसको आफ्नो चाहिँ इतिहास छ, जसकोलाई मान्छेले पत्याउँछन्, उहाँहरूले नेतृत्व लिनुहोस्। यसमा मेरो कुनै चाहिँ दलीय स्वार्थ पनि छैन, व्यक्तिगत स्वार्थ पनि छैन। तपाईँहरूले सल्लाह गरेर मलाई नाम दिनुहोस्, तर सर्वसम्मत दिनुहोस् भनेर मैले उहाँहरूलाई पहल गर्छु। मैले यो बिचमा पनि गरेको थिएँ, यो अदालतमा मुद्दा चलिरहँदाखेरि पनि अदालतमा जसले फैसला गरे पनि, जतापट्टि पक्षको पक्षमा आए पनि जित व्यक्तिको होला, क्रिकेटको हुँदैन मैले भनेको थिएँ उहाँहरूलाई होइन। व्यक्तिको जित होला, समूहको जित होला, तर समग्रमा खेलको जित हुँदैन। त्यसलाई सबैले जित्ने बाटो अपनाउँ, कोही नहारौँ भनेर मैले पहल गरिराखेको थिएँ। अब निष्कर्षमा पुगेको थिएन। अब आइसिसीले पनि हतार गरेर चाहिँ यो निर्णय गरिदियो। यो हतार गर्नु पनि जरुरी थिएन, उनीहरूको आफ्नो पनि आन्तरिक केही समस्या होलान् होइन। अब मैले चाहिँ के पहल गर्छु र एकताबद्ध ढङ्गले क्यानको एउटै मात्रै क्यान बनाउने पहल गर्छु। त्यसो भइसकेपछि यो सस्पेन्सन फुकुवा हुन्छ। त्यो नआउन्जेलसम्मका लागि अन्तर्राष्ट्रिय सहभागिताका निम्ति पनि म पहल गर्छु। राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू पनि राष्ट्रिय खेल परिषदले गर्छ।
विष्टज्यू, तपाईँलाई अब मैले श्रोताको प्रश्नतर्फ लैजान चाहे। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ, तपाईँबाट मैले संक्षिप्त जवाबको अपेक्षा गरेको छु। भैँसीपाटी ललितपुरबाट नवराज पौडेल सोध्नुहुन्छ, चतुरबहादुर चन्दको निर्वाचित कमिटिलाई राखेपाले हस्तक्षेप गरेर समानान्तर कमिटी बनाउँदा आज समस्या आएको जस्तो देखिन्छ।
समानान्तर कमिटी हामीले बनाएको होइन कि, समानान्तर कमिटी चाहिँ अर्को पक्षले बनाएको हो। अनि एउटा कुरा के बुझिनु पर्यो भने नि, सरकारी निकायले जहिले पनि गलतै गर्छ भन्ने मान्छे राख्नु भएन क्या। हामीले चाहिँ विधिसम्म चल्नुपर्छ। जस्तो हामीले चाहिँ विधिभन्दा बाहिर गर्नै पाइँदैन कि। हाम्रो त ऐनले, हाम्रो नियमले जे भन्छ त्यही मात्रै गर्न पाइन्छ। अब अर्को पक्षले जसरी पनि हामी हुनुपर्छ भन्ने ढङ्गले चलिसकेपछि समस्या उत्पन्न भयो। त्यसले गर्दाखेरि समानान्तर कमिटी हामीले बनाएको होइन। हामीले गलत तरिकाले भएको निर्वाचनलाई मान्यता नदिएर अब लोकतान्त्रिक विधिबाट निर्वाचन गराउन एउटा तदर्थ समिति बनाएको, यसरी बुझिदिनु पर्यो हजुर।
चाबेलबाट सुदीप केसी सोध्नुहुन्छ, के अब तपाईँहरू साक्षी किनारामा बस्ने सीईओ भावना घिमिरेले नेपाली क्रिकेट चलाउने हो?
त्यो पनि निश्चित छैन। अब सीईओ पनि रहन्छ कि रहँदैन, अहिले उनीहरूको डिटेल निर्णय आएको छैन। मसँग आधिकारिक मलाई पत्र आएको छैन। मैले पनि मिडियाले छापेका पत्र पत्रिका पढेर मात्रै मैले यो वेबसाइटबाट निकालेकोबाट मात्रै मैले हेरेको। अब यो सीईओ नै हुन्छ कि हुँदैन मैले उनीहरूलाई प्रश्न गरेको थिएँ। उनीहरू चाहिँ के भने डिटेलमा हामी पठाउँछौँ भनेको छ। अब सीईओ रह्यो भने उनीहरूले सोझै सम्पर्क आफूले राखेको सीईओसँगै गर्छ, आफूले तलब खुवाएको सीईओसँगै गर्छ। हामीले पनि चाहिँ के भने अब त्यो एउटा पुलको कामको रूपमा सीईओलाई प्रयोग गर्नुपर्ने हुन्छ होइन। तर अब सीईओले नै सबै कुरा हाँक्ने भन्ने भने देशभित्र एउटा कुरा के बुझ्नु पर्यो भने यो क्यान भनेको चाहिँ आइसिसीको मात्रै प्रोपर्टी होइन के, यो आइसिसी भनेको हाम्रो पनि प्रोपर्टी हो। हामीसँग आबद्ध भइसकेपछि हाम्रो नियमानुसार पनि चल्नुपर्छ। आइसिसीले आफू खुसी चाहिँ क्यान मेरो मात्रै हो भनेर हुँदैन। हामीले पनि यसलाई आफ्नो प्रोपर्टी, आफ्नो सम्पत्ति मान्नुपर्छ। हाम्रो आधिकारिक क्रिकेट हेर्ने निकाय नेपालको हामीसँग आबद्ध भएको, हाम्रो देशको ऐन कानुन नियमअनुसार चल्नुपर्ने निकाय क्यान भएकोले यसलाई हामीले आफ्नो अनुसार पनि चलाउनुपर्छ। हामीले आइसिसीले गरेको चाहिँ सबै कुरा ठिक हुने अनि नेपालको खेलकुद हेर्ने निकायले गरेको चाहिँ बेठिक हुने भन्ने मान्यता पनि राख्नु हुँदैन।
कलङ्कीबाट राजु बानिया सोध्नुहुन्छ, तपाईँले आफ्नो कार्यकाललाई स्वर्णकाल बनाउने भन्नुभयो, तर नेपाली खेलकुद विवाद, म्याच फिक्सिङ, निलम्बन जस्ता कुराले घेरिएका छन्।
यस्तो हुन्छ, तपाईँ कुनै पनि एउटा सिस्टमबाट अर्को सिस्टममा जाँदाखेरि परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तन गर्दाखेरि केही न केही तपाईँको समस्याहरू देखिन्छन्। हेर्नुहोस्, तपाईँ चाहे राजनीतिक परिवर्तन भन्नुहोस्, चाहे सामाजिक परिवर्तन भन्नुहोस्, या खेलकुदभित्रको परिवर्तन भन्नुहोस्, यो के भने जुन खालको तौर तरिकाबाट, जुन खालको सिस्टमबाट, जुन खालको संस्कारबाट खेलकुद चलिराखेको थियो त्यसबाट अब सुधार गर्नलाई परिवर्तन गर्न खोज्दाखेरि केही न केही अब्स्ट्याकल आउँछ हेर्नुहोस्। किन त्यो तत्त्वले, त्यो खालको चाहिँ के भने विचारले, त्यो खालको संस्कारले अवरोध पुर्याउन खोज्छ।
त अहिले यो भएको त्यही हो। यो अहिले मैले जे छ यथास्थितिमा चलाएको भए केही पनि समस्या आउँदैन थियो, जो जसरी चलाएको छ त्यसरी चलाए भए होइन। मैले आफ्नो स्वार्थ पूर्ति गर्न लागेको भए मात्रै समस्या आउँथ्यो, तर मैले आफ्नो स्वार्थ पूर्ति नगरेर अरूका स्वार्थ पनि पूर्ति हुन नदिँदाखेरि त्यही केही न केही बाधा अवरोध आउँछ। तर यसले के बुझ्नु पर्यो भने अब आगामी दिनका निम्ति मैले त्यही स्वर्णकाल बनाउनकै निम्ति यो सब गरेका हो, बेचिदिएर हटाउनकै निम्ति गरेका, तर केही न केही अब 2-4 महिना 6 महिना 1 वर्ष मलाई लाग्छ यी सबै कुराहरूबाट मुक्त भइसकेपछि एउटा ट्र्याकमा आइसकेपछि अनि बल्ल स्वर्णकालको युग सुरु हुन्छ।
तर आइसिसीले निलम्बन गर्ने निर्णय गरेको बेलामा भनेको छ कि सरकारको हस्तक्षेप अन्त्य नभएसम्मका लागि हो भनेर भनेको छ।
सरकारको हस्तक्षेप त भनेको छैन, सरकारको हस्तक्षेप मान्ने हुने छैन भनेको छ क्या।
त्यो भनेको त घुमाउरो जसरी बुझ्दाखेरि पनि त सरकारले हस्तक्षेप गरिरहेको छ अथवा गर्नेवाला छ भनेर त बुझ्न सकिन्छ नि।
होइन, उनीहरूको पहिलो कुरा चाहिँ कोर्टमा मुद्दा परेकोले दुईटा क्यान देखिएकोले भनेको छ होइन। अब उनीहरूले हामीसँग व्यक्तिगत रूपमा पनि हस्तक्षेप गरेको भनेको छैन, किनभने त्यो हामीले निर्णय गर्दा त उनीहरूसँग हामीले परामर्श गरेर समझदारी बनाएर त्यसको आकार कस्तो हुनुपर्छ, कुन कुन पृष्ठभूमिको व्यक्तिहरू राख्नुपर्छ, सबै सल्लाह गरेर गरे हेर्नुहोस्। तर त्यो आधिकारिक निर्णय हुँदैन, किनभने आधिकारिक रूपमा हामीले उनीहरूसँग सोध्नुपर्ने, उनीहरूले हामीलाई निर्देशन दिने विषय होइन यो। तर समझदारी के हो भने आइसिसी र हाम्रो बिचमा समझदारी राम्रो हुनुपर्छ अनि मात्रै क्रिकेटको विकास हुन्छ भनेर हामीले सरसल्लाह गरेको हो। यदि मुद्दा नपरेको भए अहिलेसम्म यो क्यानले मान्यता पनि पाइसक्थ्यो, बजेट पनि आइसक्थ्यो, सबै कुरा भइसक्थ्यो। यहाँ मुद्दा हालिदिनेले चाहिँ अब यहाँ झगडा गर्ने साथीहरूले चाहिँ के त्यो समस्या उत्पन्न गरिदिया हुन्। अहिले पनि यो मुद्दा फिर्ता लिने हो भने अहिले पनि म दावा साथ भन्न सक्छु आइसिसीले यो अहिलेको समितिलाई मान्यता दिन्छ।
सल्लाहकारी भक्तपुरबाट लक्ष्मी गुरुङ सोध्नुहुन्छ, आइसिसीले फण्ड नदिँदा तपाईँहरू नेपाली क्रिकेटलाई कसरी चलाउनुहुन्छ, व्यवस्थापन कसरी गर्ने हो?
होइन, आइसिसीले हामीलाई फन्ड पहिला पनि सोझै दिँदैन थियो, उसले क्यानलाई दिने हो होइन, क्रिकेटको गतिविधिलाई दिने हो। अहिले पनि उसले के भनेको छ भने अन्तर्राष्ट्रिय सहभागिताको निम्ति उसले लगानी गर्छ, हामीसँग समन्वय गरेर गर्छ भनेको छ होइन। अब राष्ट्रिय घरेलु क्रिकेटको लागि त अब हामीले अहिले लगत्तै यो जेठमा हामीले राष्ट्रपति रनिङ फिल्डमा क्रिकेट गर्दैछौँ, त्यो राष्ट्रिय खेल परिषद आफैले गर्छ। त्यस्तै अरू चाहिँ लिगहरू गर्नु पर्यो भने हाम्रो क्षमताले भ्याएसम्म हामी आफै गर्छौँ, हाम्रो क्षमताले नभ्याएसम्म हामीले सरकारसँग पनि आग्रह गर्छौँ। अब प्राइभेट सेक्टरबाट पनि आउँछ र मलाई विश्वास छ आइसिसीले पनि लगानी गर्छ।
विष्टज्यू, आजका लागि निर्धारित समय सकिएको छ। हामी अपेक्षा गरौं नेपाली क्रिकेटमा लागेको यो कालो बादल छिट्टै हटोस् अनि नेपाली क्रिकेट अगाडि बढोस् भन्ने अपेक्षासहित मैले कार्यक्रमबाट बिट मार्न चाहे।
छिट्टै हट्छ र चिन्ता नगरौँ, क्रिकेटको भविष्य उज्जवल छ। हवस् हवस्, धन्यवाद। हवस्।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।